नमस्कार। हिजो मैले एउटा होमवर्क दिएको थिएँ हैन, हिजो एउटा होमवर्क दिएको थिएँ, त्यसको एन्सर कति हुन्छ ल भन्नुहोस्। हिजोको होमवर्क। सर होमवर्क पनि थियो र होमवर्क त मैले बिर्सेँ हैन, बिर्सनु भयो होमवर्क। होमवर्क त हामी धेरै बिर्सिन्छौँ नि छिटो छिटो हैन। सर होमवर्क त बिर्सेँ मैले, कति थियो कति थियो? 3740 भन्नुभएको छ हैन, 3740। कहाँ गयो क्वेसन? यसको 3740 एन्सर आयो। अब हामी त्यही क्वेसनबाट कन्टिन्यू गरौँ। ल यहाँ के लेखेको छ, दिपेन्द्रले एउटा सामान 4000मा किनेर 15% घाटा खाई मुनालाई बेच्यो होइन त। दिपेन्द्र भन्ने मान्छे छ। अब यहाँ दिपेन्द्रले 4000मा किनेको 15% घाटा खाई मुनालाई बेचेको। 4000मा किनेको 15% घाटा भनेपछि 15% घटाएर भने त हो नि, घाटा भनेको घटाएर बेचेको। 4000मा 15% घटाउनु होइन भन्दा कति घटाउनु, 15 चौको 60, 600 घटाउनु भने हो क्या। 4000मा 600 घटाउनु त कति आउँछ? दिपेन्द्रले कसलाई बेचेको? मुनालाई। दिपेन्द्रले मुनालाई कतिमा बेचेछ भन्दा 4000बाट 600 घटाउनुहुन्छ। 4000बाट 600 घटाउँदा 3400 रुपियाँ भयो। अब मुनाले फेरि कति भन्दा मुनाले फेरि 10% थपेर बेचेको कसलाई? चाँदनीलाई होइन। भनेपछि चाँदनीले कति तिर्नु पर्यो त भन्दा 3400मा 3400को 10%। अब 3400को 10% कति हुन्छ? 340 हुन्छ कि हुँदैन? हुन्छ। भनेपछि 340 थप्नु पर्यो कतिमा? 3400मा। 3400 प्लस 340 गर्नुहोस्, तपाईँको एन्सर आउँछ। यसलाई कति भनिन्छ? 3740 तपाईँको एन्सर। बुझ्नुभयो? यति नै हो कुरो, कुरो यति नै हो। 4000मा किनेर 15% घाटामा भनेको 15% कममा बेचेको। 4000को 15% कति हुन्छ? 600 रुपियाँ। 4000बाट 600 घटाउनुहोस् 3400। 3400मा 10% थप्न पर्यो, 10% थपेर बेचे। अब मुनाले त नाफामा भनेपछि थप्दाखेरि 340 थप्दा 3740 भयो, 3740मा बेचेको रहेछ। ल यस्तो क्वेसन सोधेको थियो है तपाईँहरूलाई, यस्तै क्वेसन सोधेको थियो पास्ट क्वेसन। सर इक्जाममा यस्तै सजिलो सोध्छ हो? हो यस्तै सजिलो। अब तपाईँलाई सजिलो लागिरहेछ भने यस्तै सोध्छ त, यस्तै हो। ल यसको एन्सर भन्नुहोस् त मलाई, एन्सर यसको भन्नुहोस् त सबैजनाले। ल सबैजनाले एन्सर भन्नुहोस् त।
ल हेर्नु, यो हेर्नु, तपाईँलाई के भन्छ, पाँचवटा सामानको कस्ट प्राइस बराबर छवटा सामानको सेलिङ प्राइससँग बराबर। पाँचवटा सामानको कस्ट प्राइस भनेपछि पाँचवटाको कस्ट प्राइस कतिसँग बराबर, छवटाको सेलिङ प्राइससँग बराबर हो। यस्तो क्वेसनमा तपाईँले जहिले पनि जे भनेछ त्यही बराबर गरिदिनु। पाँचवटाको कस्ट प्राइस छवटाको सेलिङ प्राइससँग बराबर। अब तपाईँले जुनलाई तल जुनलाई माथि राखे पनि हुन्छ। ल सिपी बाई एसपी गर्नुहोस् त, रेसियो निकाल्नु 6/5 के देखियो। अब यसबाट तपाईँले हेर्ने, तुलना गर्ने, के तुलना गर्ने त भन्दा सिपी 6 हुँदा एसपी 5 हुँदो रहेछ। रेसियो भनेको त्यही होइन त, यो 6x यो 5x होइन, 6x 5x। अब यक्स छोडिदिनु, यो 6 हुँदा यो 5 हुन्छ। 6को सामान 5मा बेचेको, 6को सामान 5मा के गरेको त, 1 रुपियाँ घाटा खाएको होइन, 1 रुपियाँ घाटा खाएको हो। भनेपछि कति घाटा भयो, 1 रुपियाँ घाटा भयो कतिमा, 6मा, 1/6। यो कति प्रतिशत हुन आउँछ हेर्नु त, 16 2/3% होइन, 16 2/3% भने कति हुन्छ, 16 2/3%। ठिक छ, बुझ्नुभयो। अब यस्तो भन्यो भने गर्न सक्नुहुन्छ, पाँचवटाको कस्ट प्राइस छवटाको सेलिङ प्राइससँग बराबर। कहिलेकाहीँ तपाईँले यस्तो पनि भनिरहेको हुन्छ, हेर्नुहोस् है, पाँचवटाको कस्ट प्राइस छवटाको सेलिङ प्राइससँग बराबर, पाँचवटा कस्ट प्राइस छवटाको सेलिङ प्राइस, पाँचवटाको भनेपछि पाँचले इन्टु गरेको, पाँचवटाको हो नि त, सिपी भनेको त एउटाको हो, पाँचवटाको सिपी र छवटाको एसपी बराबर। अब रेसियो लिनु, एसपी सिपी बाई एसपी गर्दा सिपी 6 देख्यो, एसपी 5 देख्यो, सिपी 6 हुँदा एसपी 5 हुन्छ क्या है। सिपी यदि 6 रुपियाँ हो भने यसलाई अब पैसा मान्नु क्या, सिपी 6 रुपियाँ हुँदा एसपी 5 हुन्छ भने कति घाटा भयो त, 6को सामान 5मा बेचेको 1 रुपियाँ घाटा, 6मा 1 रुपियाँ घाटा। सर यसमा एचएसटी गरिदिनु न भन्दै हुनुहुन्छ, यसमा एचएसटी, योभन्दा पनि एचएसटी अरूकै छ। सर यसमा हाई स्पिड टेक्निक दिनु भन्दै हुनुहुन्छ, योभन्दा हाई स्पिड टेक्निक छ र अरू कुनै कहीँ छैन। झुकिनुहुन्छ कि फेरि तपाईँले, म तपाईँलाई सिधै भन्न त सक्छु अब सिधै यसरी क्वेसन हेरेर गर्नु भनेर, तर तपाईँ यस्तै खालको अरू क्वेसनमा झुकिनुहुन्छ कि, त्यही भएर यति गर्नुहोस्, यति दुई लाइन लेख्नु, यति दुई लाइन लेख्नु है, दुई लाइन लेख्नुहोस्, 100% करेक्ट गरेर आउनुहोस् बरु। सर डाइरेक्ट 16 2/3 कसरी गर्नुभयो, एनी ट्रिक? यो त याद गरेको नि, अस्ति मैले याद गराएको, पर्सेन्टेजको क्लासमा याद गराएको सबै, यो याद गर्नु भने होइन, पर्सेन्टेजको क्लासमा यो याद गराएको हो। तपाईँलाई यदि तपाईँलाई आउँदैन यो गर्नु भने काटेर गर्नुहोस्, 2ले 3, 2ले 50, 50/3। याद गर्ने साथीहरू तपाईँभन्दा एक स्टेप अगाडि जानुहुन्छ, याद गर्नु भएको छैन भने तपाईँले अलिकति ढिलो लाग्छ, समय लाग्छ काट्नलाई, त्यही हो। 1/6 कसरी आयो सर भन्नुभएको छ सृजनाजीले। 1/6 कसरी आयो हेर्नु न, सिपी 6 भयो होइन, रेसियोबाट यसरी हेर्न मिल्छ क्या, तुलना गर्न मिल्छ। सिपीलाई 6 रुपियाँ मानेर एसपीलाई 5 रुपियाँ मान्न पाइयो, भनेपछि सिपी 6 एसपी 5 भने 6को तपाईँसँग 6 रुपियाँको आँप छ, तपाईँले 5 रुपियाँमा बेचिदिनु भयो नखाएर, म पैसा कमाउँछु सर भनेर तपाईँले आँपको व्यापार गर्नुभयो। 6 रुपियाँको आँप छ, तपाईँले 5मा बेच्नुभयो, तपाईँलाई के भयो, नाफा भयो कि घाटा भयो? 1 रुपियाँ घाटा भएन 6 रुपियाँमा, त्यही भएर 1/6 आएको। सर सिपीमा 5 नभएर 6 कसरी भयो? सिपीमा 5 नभएर 6 कसरी भयो? कहाँ 5 छ त सिपीमा, 5 छ त सिपीमा, कहाँ 6 छ? 5 छ त सिपीमा। अब यो रेसियो गरेपछि त म रेसियोमा त नि मल्टिप्लाईमा चाहिँ डिभाइडमा गइहाल्छ। अनि तपाईँले तुलना गर्ने यहाँबाट हो, यहाँबाट भन्ने होइन, यहाँबाट भन्नु पर्यो, रेसियोबाट भन्नुपर्छ।
सर फेरि भनिदिनु न 16 2/3 को ट्रिक। त्यो भनेको तपाईँले याद गर्नुपर्छ। पर्सेन्टेजको भिडियो हेर्नुहोस् न, पर्सेन्टेजको भिडियो हेर्नु त, पर्सेन्टेज मैले पढाइसकेको छ, पर्सेन्टेजको भिडियो हेर्नु, त्यहाँबाट लेख्नु होला है। डिएसजी पर्सेन्टेज च्याप्टरको, बुझ्नुभयो? यो क्वेसन गर्नुहोस्। If an article is sold at 3 times its CP भनेको कुनै पनि आर्टिकललाई तपाईँले 3 गुणामा बेच्नुभयो, सीपी को 3 गुणामा बेच्नुभयो होइन, 3 times its CP भनेपछि कुनै पनि आर्टिकललाई त्यसको परल मूल्य भन्दा परेको मूल्य भन्दा तेब्बरमा। अब जहिले पनि के मान्ने भने यो भन्दा जेसँग जोडिएको हुन्छ नि त्यसलाई मान्ने। परल भने के हो त? परल भने परेको भने, परेको भने किनेको भने, किनेको मूल्य भने किनेको मूल्यलाई मानेनु त। ल सिपी 100मा किनेको अरे, 3 गुणामा बेचेको तेब्बर मूल्यमा, तेब्बर मूल्यमा बेच्नु भने 100को तेब्बर कति? 300। कति नाफा भयो यसको लागि? 100मा किनेको 300मा बेचेको 200 नाफा भयो भएन? भयो। प्रोफिट पर्सेन्ट कति भयो त? 200 नाफा भयो। कतिमा? 100मा। 100 कसरी आयो सर? तल सिपी हुन्छ नि त, सिपी त जहिले तल हुनै पर्यो नि। कति पर्सेन्ट प्रोफिट देखियो? 200% प्रफिट। 300% हुन्छ। कसरी 300% हुन्छ? परल मूल्य भन्दा तेब्बर मूल्यमा बिक्री गरेको छ, 100को सामान 300मा बेच्दा 200 मात्रै हो नि नाफा, 100 त परिसक्यो नि, हो कि होइन? ल भन्नुहोस् कति भयो त यसको? 100को सामान 300मा बेच्नुहुन्छ भने 200 नाफा भएन? सोझै सोझै छ त, 200 नाफा भयो, 200 नाफा भयो, 100मा 200 नाफा भयो, that means 200%। कसरी सपोज गर्ने सर? कसरी सपोज गर्ने? 100 मान्नै पर्छ भनेर 100 भन्दा बढी मानेकै छैन हामीले कहीँ पनि, कतै पनि 100 भन्दा अर्को मानेकै छैन। जहिले मान्दा 100 मान्नु नि, जहिले मान्दाखेरि 100 मान्ने, 100 त मानेको छ नि, पर्सेन्टेजमा पनि त्यत्रो 100 मानेको होइन, सबै ठाउँमा 100 त मानेछ। जहिले 100 मान्न मिल्छ, जहिले 100 मान्न मिल्छ, 100 मान्न मिल्छ। यक्स मान्दा नि हुँदैन? हुन्छ, यक्स मान्दा नि हुन्छ, नहुने कुरो छैन, हुन्छ, यक्स मान्दा पनि हुन्छ, मजाले हुन्छ, किन नहुने। ल यो क्वेसन गर्नु, ल यो क्वेसन कसले गर्न सक्नुहुन्छ? हेर्नुहोस् रमाइलो क्वेसन, चटपटे क्वेसन। ल भोलि बिहान 4:30 बजेबाट हजुरहरूको जिके को कक्षा रहेको छ भन्ने सूचना आएछ है तपाईँहरूलाई। 4:30 बजेबाट पढ्नुहुन्छ तपाईँहरू? हो, 4:30 बजेबाटै पढ्नुहुन्छ? ओहो, खुब मेहनत गर्नुहुन्छ है, मेहनती हुनुहुन्छ जे होस् सबैजना, बधाई छ तपाईँहरूलाई। 4:30 बजेबाट उठेर पढ्नुहुन्छ, बिहान बेलुका पढ्नुहुन्छ, धेरै मेहनत गर्नुहुन्छ, तपाईँहरूको भविष्य उज्जवल छ है। त्यसको लागि छिटै सुत्नु पर्यो नि फेरि अब, होइन? मोबाइल चलाएर 1 बजीसम्म बस्नु भएन, हाम्रो बानी त्यस्तो छ नि, निन्द्रा पुग्नुपर्छ, निन्द्रा पुगेपछि मात्रै फ्रेस हुन्छ है माइन्ड, नत्र माइन्डको क्यापासिटी कम हुन्छ। सर म त सुत्दा पनि पढिरहेकै हुन्छु भन्नुहुन्छ है कतिजना। सर म त सुत्दा पनि पढिरहेको हुन्छु, मेरो अब सपनामा जागिर बाहेक अरू केही छैन। ल हेर्नु, एउटा घडी 120मा बेच्दा 50% नाफा हुन्छ भने कतिमा बेच्दा 50% घाटा हुन्छ? सृजना गेवाली, जी, मिनाजी, उर्मिलाजी, तपाईँहरूको ठिक छ। ल हेर्नु, यसलाई धेरै नसोचौँ है। यसलाई तपाईँले यसरी गरेर कसरी गर्न सक्नुहुन्छ भने 50% नाफामा बेचेको छ। हेर्नु त, एउटा घडी 120मा बेच्दा, सेलिङ प्राइस 120मा बेच्दा 50% नाफा भनेको प्रफिट 50%। एसपी र पी दिएको बेलामा के छ हाम्रो सिपी निकाल्ने formula? SP into 100, SP into 100 by 100 प्लस प्रोफिट भने 150। यो बुझ्नुभयो कि भएन? अब फर्मुला लेखेर बस्ने होइन, सिधै लेख्ने, भ्यालु राख्ने होइन। SP into 100 by 100 plus profit percent, सिधै 0 0 काटिदिन्छु म, 3ले गर्छु, 3 चौका 12, 3 पञ्चे 15, 5ले गरिदिन्छु, 5 दुना 80 रुपियाँ रहेछ। कस्ट प्राइस कति रहेछ है? कस्ट प्राइस कति रहेछ? 80 रुपियाँ। कस्ट प्राइस कति रहेछ? 80 रुपियाँ। 80 रुपियाँ पर्यो है, 80 रुपियाँ। अब 80 रुपियाँ परेको सामानलाई कतिमा बेच्यो भने 50% घाटा हुन्छ? 80 रुपियाँ पर्ने सामानलाई कतिमा बेच्यो भने 50% घाटा हुन्छ? 50% घाटा भनेको आधीमा बेच्नु होइन, 50% घाटा खानु भनेको आधीमा बेच्नु। भनेपछि यति निकालेपछि त तपाईँले बाँकी निकालिहाल्नु भयो, निकाल्नु भएन? 80मा कुनै सामान किनिएको छ भने त्यसलाई 50% घाटामा बेच्नु भने आधीमा बेच्नु, 40मा बेच्नु। होइन सर, मलाई गरेर देखाइदिनुहोस् न। ओके, म गरेर देखाइदिन्छु। हेर्नु, सिपी 80 छ, यदि तपाईँलाई घाटा 50% चाहिन्छ भने तपाईँको एसपी कति हुनुपर्छ भन्दा सिपीमा सिपीको लस पर्सेन्ट घटाउने, लस भने जहिले घटाउने, 80 माइनस 8 भने 40, 80 माइनस 40 40। धेरैजनालाई यहाँ कन्फ्युजन भएकोमा देखिरहेको छु है, धेरैजना अल्मलिनु भएको छ। यो फर्मुला तपाईँले याद गर्नु भएको छैन जस्तो छ। यो फर्मुला याद छैन, कसलाई याद छैन? फर्मुला याद छैन तपाईँलाई? यो सिपीको फर्मुला, एसपी र पी, पाँचौँ नम्बर फर्मुला मैले लेखाएको। पाँचौँ नम्बर फर्मुला के लेखाएको? ल पल्टाउनुहोस् कपी। याद हुने साथीहरू कन्फ्युज हुनुहुन्न, याद नहुने साथीहरूलाई कन्फ्युजन छ, कहाँबाट आयो कहाँबाट आयो, के भयो के भयो, होइन, के भयो के भयो। यो कुन फर्मुला हो? सिपी बराबर SP into 100 by 100 plus profit percent. यो फर्मुला यो तपाईँको माइन्डमा हुनुपर्छ। अब लेखिराख्ने होइन, लेखिरहने होइन। ल अब 120मा बेच्दा 50% नाफा भएको छ क्या। यो दुईटा केस छ क्या। 120मा बेच्दा 50% नाफा भनेको तपाईँको सेलिङ प्राइस 120 हुँदा 50% नाफा भएको भने तपाईँको त्यो सामानको मूल्य चाहिँ कति रहेछ भन्दा SP into 100 by 100 plus profit भनेको 100 प्लस 50 गर्दा 150 आएको हो क्या, बुझ्नुभयो? 150। अनि यसलाई काटकुट पार्नु त सिपी तपाईँको 80 आउँछ, सिपी 80 आउँछ। 150 कसरी आएको? यी 100मा 50, 50% यो फर्मुलामा जोडेको तल सिधै। त्यसपछि सिपी 80 आयो। अब 80को सामानलाई होइन, 80को सामान हो, 120को सामान होइन। 120मा त तपाईँले सुरुमा बेचेको, तपाईँको खासमा सामानको मूल्य त 80 हो नि। 80को सामानलाई तपाईँले 50% घाटामा बेच्नुहुन्छ भने 40मा बेच्नु हुँदैन, सिधै छ नि यसमा त 40मा बेच्नु। त्यो कसरी आयो त? यसरी पनि आउँछ। लस पर्सेन्ट 50% चाहिएको छ, 80मा 50% लस चाहियो। सिपी 80 छ, सिपी 80 छ, 50% लस भनेपछि एसपी कति? 80 माइनस 80को 50%। ठिक छ, अगाडि बढौँ, म अगाडि बढ्छु। CP plus 50% of CP is equal to SP. Anisha Khadkaji हो, त्यसरी गर्दा नि हुन्छ। अब त्यो यसरी किन गर्नुहुन्छ? सिधै फर्मुला याद गर्नु न, मैले त्यही भएर त फर्मुला याद गरेर। यसरी त ढिलो हुन्छ नि, ढिलो हुन्छ। यसरी सिपी प्लस लेखेर बस्यो भने ढिलो भइहाल्छ। CP plus 50% of CP भनेर अब यही फर्मुलाबाट मैले डिराइभ गरेको त हो नि, हामीले सानो क्लासमा याद गरेको थियौँ नि। सिपी बराबर SP into 100 by 100 plus profit लेख्नुहोस् न सिधै। एउटा व्यक्तिले 16%को घाटामा एउटा सामान बेच्यो, 660 थप रुपियाँमा बेचेको भए उसले 8% नाफा हुन्थ्यो, नाफा प्राप्त गर्थ्यो। क्रय मूल्य पत्ता लगाउनुहोस्।
ल हेर्नु, 16% घाटामा एउटा सामान बेचेको छ, 16% घाटामा। यसको अब प्रोसेस कस्तो छ छोडिदिउँ। 16% घाटा जस्तो सिपी यहाँ 660 थप गरेको भए उसलाई चाहिँ 8% नाफा हुन्थ्यो होइन। यसलाई तपाईँले अर्को तरिकाले यक्स माने के सिपी मानेर होइन, सिपी कुनै मानेर पनि गर्न सक्नुहुन्छ। तर सिधै हेर्नु त तपाईँको सिपी छ भने यस्तो खालको क्वेसनमा यति थप्दा नाफाको साटो घाटो हुन्छ, अथवा यति थपेपछि चाहिँ घाटामा थियो नाफा हुन्छ अब, अथवा यति थप्दाखेरि यति घाटामा थियो अब यति मात्रै घाटा हुन्छ भन्ने खालको क्वेसनहरू जति पनि आउँछन् नि, त्यसमा तपाईँले यसरी नै गर्नुहोस्। जस्तो सिपी छ, सिपी भनेको यो कुनै पनि सामानको 100% मूल्य भनेको सिपी हो कि होइन? हो। अब यसमा तपाईँले के गर्नुहुन्छ, 16% घाटा खाएर बेच्नुहुन्छ भनेको 16% पछाडि बेच्नुहुन्छ एउटा मूल्य 16% घाटा खाएर। तपाईँले त्यसमा अब थप्नुभयो 660 भने तपाईँलाई 8% नाफा हुन्छ। यो सेलिङ प्राइसमा चाहिँ, 8% नाफा हुन्छ। यसमा बेच्नुभयो भने 16% घाटा, सिपी भन्दा बढीमा बेच्नुभयो भने 8% नाफा। दुईटा सेलिङ छ नि त, दुईटा सेलिङ छ, एउटा सुरुमा बेच्दा घाटा भइरहेको, दोस्रोमा नाफा। अनि यो दुईटा बिचको फरक कति छ हेर्नु त, यो फरक हेर्नु त, फरक कति छ? 660 रुपियाँ हो होइन? 660 रुपिस भनेपछि 660 रुपिस हो। 660 रुपिस सिपी भन्दा 16% यता, सिपी भन्दा 8% उता जानु भनेको 16 र 8ले 24%, सिपीको 24%, 24% भनेको 660 हुन्छ भने सिपी कति हुन्छ? 660 इन्टु 100 बाई 24 गर्नु ल। 2 4 4 4ले काटेको 4 र 25, 4 र 6, 6 र 1 11, 110, 110 इन्टु 25 कति हुन्छ? यसलाई 100 मान्नुहोस्, 110लाई 100, 2500 प्लस 250 हो, 2500 प्लस 250 भनेको 2750। म फेरि भन्छु एकचोटि हेर्नु। ल सुन्नुहोस्, ल सुन्नु सुन्नु अनि लेख्न छोड्नु ल, यता हेर्नु, बुझ्नु भएको छैन त सुन्नु। तपाईँको सिपी छ, यहाँ सिपी छ, सुरुमा के भयो त? सामान 16% घाटामा बेचेको, सिपी भन्दा कममा बेचेको, त्यही भएर पछाडि लेखेको सिपी भन्दा कममा 16% भने सिपी भन्दा 16% पर छ। पछि तपाईँले 660 रुपियाँ थप्नुभयो यसमा, अब तपाईँलाई नाफा भयो 8% नाफा भनेको सिपी भन्दा 8% बढाएर बेच्नुभयो होइन त। भनेपछि सिपी भन्दा 16% तल गएको थियो, सिपी भन्दा 8% माथि गयो। यो ग्याप भनेको सिपीको 16 र 8 24% ग्याप होइन, यो ग्याप 24% होइन हो, सिपीको 24% ग्याप हो क्या। सिपीको 24% भनेको यो 660 रुपियाँ जुन थप्नु भएको छ नि, यो ग्याप त्यही नै हो 660 रुपियाँ। भनेपछि सिपीको 24% 660 हो भने सिपी कति हो? त्यहाँबाट त सिपी आइहाल्छ। अब यस्तै क्वेसनहरू आयो भने तपाईँले कसरी गर्नुहुन्छ त? यसै गरी गर्नुहुन्छ, ठिक छ।
हो। के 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 जोड्नु भएको सर? के के नाफा र नोक्सान दिएको बेलामा 2टा% जोडेर यति यो लजिक मिलिरहेछ त, ठिक छ त। 25 के के जोड्नु भएको यो 2टा% जोडा क्या, 16% र 8% हेर्नु न, सिपी भन्दा 16% तल छ, यो सिपी भन्दा 8% माथि भनेपछि यो दुईटा बिचको अन्तर भनेको 16 8 24%को होइन, 24%को ग्याप, सिपीको 24%को ग्याप, त्यो ग्याप भनेको पैसामा 660 रुपियाँ हो। सिपीको 24% भनेको 660 रुपियाँ हो। 660 थप भनेको नि त है, 660 थप भनेको यो भन्दा 660 बढी हो यो, भनेको यो दुईटा बिचको अन्तर 660 रुपियाँ छ क्या। सर यो मल्टिप्लाई गरेको भन्नु न भन्नुभएको छ त, 110, 110लाई मैले 100 र 10 लेखेँ क्या, अनि 25ले गरेँ 2500 प्लस 250, 2500 प्लस 250, 2500 प्लस 250। सर क्यालकुलेटर दिनुहोस् न, म ड्याङ ड्याङ दबाइदिइहाल्छु त सर, क्यालकुलेटर दिनु न सर। क्यालकुलेटर पाइँदैन, क्यालकुलेटर पाइँदैन कि समस्या त्यही हो नि त, क्यालकुलेटर पाइँदैन। क्यालकुलेटर देख्ने बित्तिकै होइन, यस्तो देख्ने बित्तिकै हामीलाई थिचाउँ थिचाउँ लाग्छ नि, क्यालकुलेटर कहाँ छ, क्यालकुलेटर कता छ, थिचाउँ थिचाउँ लाग्छ। हो त्यो बानीलाई अलिकति त्यो बानीलाई हामीले सुधार्नु पर्यो। ल म तपाईँलाई अब छुट सम्बन्धी पनि केही क्वेसनहरू गराउँछु ल, छुट सम्बन्धी क्वेसनहरू यहाँ लेख्छु म, हेर्नु त, यो सार्नुहोस् कपीमा है। छुटको पनि क्वेसन आउन एकदम सम्भावना छ, छुटको एउटा क्वेसन म गराउँछु। एउटा ल्यापटपको एउटा व्यापारीले अङ्कित मूल्यमा 15% छुट प्रदान गर्छ है। अङ्कित मूल्य भनेपछि डिस्काउन्ट पर्सेन्ट दिएको छ 15%। ल म सिधै सर्टकटमा लेखिदिन्छु, डिस्काउन्ट पर्सेन्ट 15% दिएको छ अनि 19% नाफा कमाउनका लागि प्रफिट पर्सेन्ट चाहिँ 19% दिएको छ हो। यति नाफा कमाउनको लागि कति 19% नाफा क्रय मूल्यभन्दा कति प्रतिशत बढी मूल्य अङ्कित गर्नुपर्छ कमाउन? सिपी भन्दा कति प्रतिशत बढी एमपी हुनुपर्छ? सिपी भन्दा कति प्रतिशत बढी एमपी हुनुपर्दछ? क्वेसन नै यही हो, क्वेसन नै यही हो क्या। तपाईँको अङ्कित मूल्यमा 15% छुट दिन्छ अनि नाफा कति भयो अरे 19% नाफा भयो। भनेपछि 19% नाफा हुनको लागि सिपी भन्दा कति पर्सेन्ट बढी एमपी हुनुपर्छ? क्वेसन यही हो, क्वेसन नै यही हो। छुटको मैले एउटा एक्स्ट्रा क्वेसन गराइदिएँ क्या तपाईँलाई छुट। ल कति हुन्छ यसमा कमाउनु? सिपी भन्दा कति प्रतिशत बढी एमपी हुनु पर्दछ? कति प्रतिशत बढी एमपी हुनु? अब यसमा तपाईँलाई कुनै पैसा दिएको छैन, कुनै प्राइस केही दिएकै छैन, हेर्नु न यक्स मानेर गर्नु पर्यो होइन, या त केही दिएकै छैन। सिपी भन्दा कति पर्सेन्ट बढी हुनुपर्छ भने यो त लङ क्वेसन जस्तो छ त, यो त लङ क्वेसन जस्तो छ, हामीले सब्जेक्टिभबाट गर्ने हो भने। तर यहाँ पर्सेन्ट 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 दिएर त तपाईँले 100 मानेर गर्न सक्नुहुन्छ, 100 मानेर तपाईँले गर्न सक्नुहुन्छ। अब के भन्दा भनेको छ त्यसलाई मान्ने कि यो एकदमै खतरा हिन्ट्स हो क्या। तपाईँले सिपी भन्दा भनेको छ नि त, सिपीलाई मानेर हिँडिदिनुहोस्, सिपी मानेर हिँडिदिनु ल। सिपी 100 भयो अरे, सिपी यदि 100 हो भने, सिपी 100 हो तपाईँको, सिपी 100। अब तपाईँले कमाउने सिपी भन्दा कति पर्सेन्ट बढी एमपी हुनुपर्दछ भने, अब सिपी 100 हो भने प्रोफिट पर्सेन्ट कति हुन्छ ल भन्नु त? प्रोफिट पर्सेन्ट कति, प्रोफिट पर्सेन्ट कति हुनुपर्छ? 15 19%। ल सिपी 100 हो भने प्रोफिट पर्सेन्ट कति दिएको छ? 19 भनेपछि एसपी कति हुन्छ? 119 हुन्छ कि हुँदैन? 119 हुन्छ कि हुँदैन? ल भन्नु त, 119 हुन्छ। सिपी 100 दिएको छ भने एसपी 119 भएन, 19 रुपियाँ नाफा कमाउनको लागि, 19 रुपियाँ नाफा कमाउनको लागि भनेपछि सिपी एसपी 119 भयो। अब तपाईँलाई डिस्काउन्ट पर्सेन्ट कति दिइराखेको छ? डिस्काउन्ट पर्सेन्ट 15% भनेर दिइराखेको छ भने तपाईँले यसबाट एमपी निकालिदिनु। एमपी भने के हुन्छ? SP into 100 by 100 minus discount percent. ल यति गरिदियो भनेपछि एसपी भने कति छ? 119 इन्टु 100 बाई 100 माइनस डिस्काउन्ट भनेको 100 माइनस 15 भनेको 85। यसलाई कतिले जान्छ? 13ले जान्छ। 13 13 7 13 9 13 8 9 13 6, 13ले जान्छ। कतिले जान्छ? 17, 17ले जान्छ। 17 सते कति हुन्छ? 119 हुन्छ। 17 पञ्चे 85, 17 सते 119। यो गर्दा 5 दुना 7 दुना 140, एमपी 140 भनेपछि कति बढी हुनु पर्दो रहेछ ल भन्नु। सिपी कति थियो? सिपी 100 थियो, 140 चाहिँ एमपी हुनुपर्छ। कति पर्सेन्ट बढाउनु पर्दो रहेछ? 40% बढी हुनु परेको पऱ्यो नि। तपाईँको एन्सर कति? एन्सर 40%। सिपी भन्दा 40% बढी हुनु पर्दो रहेछ एमपी। सर डिस्काउन्ट पछि एमपी पनि 100 मानेर हुन्छ, नहुने त कुरा छँदै छैन नि। तपाईँले एमपी 100 मानेर सुरु गरे पनि हुन्छ, एमपी 100 मानेर सुरु गरे पनि हुन्छ, नहुने त भन्ने छैन। तर तपाईँले त्यहाँ भन्दा भने जे भनेर त्यहीबाट सुरु गर्दा पर्सेन्टेजमा एन्सर हुन्छ कि रुपिजमा भन्नुभएको छ? पर्सेन्टेजमै हुन्छ। कति प्रतिशत बढी हुनुपर्छ भनेको छ नि त, सिपी भन्दा कति प्रतिशत बढी। मैले सिपी 100 माने भने तपाईँलाई 19% नाफा चाहियो भनेपछि तपाईँको एसपी कति हुन्छ? 100मा 19% नाफा थप्दा 19 रुपियाँ नाफा, 119 भयो। डिस्काउन्ट 15% दिनै पर्छ अरे भने एमपीको फर्मुला के हो? ल यो फर्मुला त याद छैन, याद छैन, याद छैन फर्मुला। यो पाँचौँ फर्मुला होइन, पाँचौँ फर्मुला होइन। सर सुरुमा कुन राख्ने भनेर कसरी थाहा पाउने, डिस्काउन्ट कि पर्सेन्ट रे? पहिला सुरु त सिपी 100 मान्ने भने तपाईँले थाहा पाउनुभयो। सिपी र डिस्काउन्टको कुनै फर्मुला छ र? सिपी र डिस्काउन्टको फर्मुला छ र मलाई भन्नु त? अनि डिस्काउन्ट राख्ने कि के राख्ने कि थाहा भएन। सिपी र डिस्काउन्टको फर्मुलै छैन। तपाईँले सिपीबाट प्रोफिटमा जानै पर्छ, प्रोफिटले लाउने हो। सिपी र डिस्काउन्टको सम्बन्धै छैन होइन, सिपी र प्रोफिट लसको सम्बन्ध हो। भनेपछि सिपीबाट प्रोफिट लस गरेर एसपी निकाल्ने, एसपी र डिस्काउन्टको सम्बन्ध छ। यसै गरी एमपीको पनि सम्बन्ध यसबाट आइहाल्छ होइन। भनेपछि यसबाट एसपी 119, डिस्काउन्ट पर्सेन्ट 15% भने एमपी कति? SP into 100 by 100 minus discount. अब यो चाहिँ कसरी काट्ने सर? बिना क्यालकुलेटर त यो गाह्रो होला त, बिना क्यालकुलेटर त यो काट्न गाह्रो होला त सर तपाईँलाई लाग्छ भने तपाईँले यसलाई काटेर पढ्दा पनि हुन्छ। अब तपाईँले टेबल याद छ भने 1 देखि 20 सम्मको यो कति हो भने 17 हो, 17 पञ्चे 85, 17 सते 119 हो, 17 सते 119 हो। 5ले 2, 7 दुना 14, 140। भनेपछि 100को सामान मार्क 140 गर्नुपर्छ। 100को सामान 140 भनेपछि कति बढाएर भन्नुपर्छ? 40% बढी भन्नुपर्छ, 40% बढी भन्नुपर्दो रहेछ।
डिस्काउन्ट पर्सेन्ट पछिको 19% नाफा हो, डिस्काउन्ट पर्सेन्टको 19% नाफा हो, ठिक छ। अब युनिटरी मेथड सुरु गरौँ च्याप्टर। सर टेबल याद गर्ने ट्रिक दिनु न, टेबल याद गर्ने ट्रिक दिनु न भन्नुभएको छ। ल टेबल याद गर्नुपर्छ, टेबल एक दुईचोटि याद गर्नु न हुन्छ। टेबल याद गर्ने ट्रिक त त्यस्तो छैन, यादै गर्नुपर्छ। युनिटरी मेथड कुन च्याप्टर? युनिटरी मेथड, एकिक नियम। यसको प्र्याक्टिस क्वेसनहरू म तपाईँको एपमा हालिदिन्छु, सबै च्याप्टरको दुई तिनवटाको हालिदिइसकेको छ। प्रोफिट लसको बाँकी छ, प्रोफिट लस र युनिटरी मेथडको पनि म राखिदिन्छु। हेर्नु त यहाँ युनिटरी मेथड भनेको के त? युनिटरी मेथड भनेको एकको नियम, एकको पत्ता लगाउने अनि अरू गर्ने भन्छ। अब सबै क्वेसनमा एकको पत्ता लगाउनु जरुरी हुँदैन है। खासमा युनिटरी मेथड भनेको छ नियम त्यही भित्र प्रयोग भइरहे पनि सबैमा एकको निकालेर गर्नुपर्ने जरुरी छैन, होइन? यहाँ युनिटरी मेथडको सतही आउँछ कि गहिराई गहिराई आउँदैन? के भन्नु भोलि यदि यहाँ हेर्नु त, यदि दुई दर्जन कलमलाई 240 पर्छ, यो त हाम्रो गाउँघरको हिसाब भएन। दुई दर्जन हिसाब, दुई दर्जन कलमलाई 240 रुपियाँ पर्छ भने सातवटा कलमलाई कति पर्छ? दुई दर्जन कलमलाई 240 पर्छ। अब यहाँ हेर्नु त, दुई दर्जन कलम भने कतिवटा कलम, दर्जन भने कति? 2 इन्टु 12 भनेको 24 होइन त? 24वटा, दुई दर्जन भने 24वटा रहेछ। 24वटालाई 240 पर्छ, 24वटालाई 240 पर्छ होइन भने सातवटालाई कति पर्छ अरे? ल 24वटालाई 240 पर्छ भने एउटालाई कति पर्छ? 240 बाई 24, यो भने एउटालाई 10 रुपियाँ पर्यो। सातवटालाई कति पर्छ? सातवटालाई कति पर्छ? 7 इन्टु 10 कति हुन्छ? 70 होइन? 70 होइन? 70 होइन? यसको लागि हामीले केही त्यति दुःख गर्नुपर्छ र? दुई दर्जन भने 24, दुई दर्जन भने 24वटा, 24वटा 240 पर्छ भने सातवटालाई कति पर्छ? यति। र यसलाई पनि एक स्टेप छोटो गर्ने तरिका हामीसँग छ। यदि तपाईँले सक्नुहुन्छ भने जहिले पनि यतिलाई यति पर्छ भने त्यसलाई कति, युनिटरी मेथड जहाँ लगाउनु पर्छ नि तपाईँले युनिटरी मेथड लगाउने बेलामा अलिक छिटो लगाउन तपाईँले यसरी गरिदिन्छ नि। 24वटालाई 240 पर्छ होइन, एक स्टेप यहाँबाट होइन, एक स्टेप म यहाँ लेख्छु हेर्नुहोस् के भने 24वटा 240 पर्छ भने सातवटालाई कति पर्छ भने, अब सातवटाको सोधेको, 24वटाको थाहा छ, 7 सोधेको, तपाईँलाई चाहिएको 7 हो, सातवटाको चाहिएको भने 7 यहाँ लेखिदिनु हो। अनि यो 24लाई हटाउनु छ भनेपछि तल 24ले डिभाइड गरिदिनु, इन्टु यतापट्टि के लेख्नुभयो 7/24, यता पनि 7/24 गरिदिनु, तपाईँको एन्सर आइहाल्छ। 24 10 7 दशम 70। ल हेर्नु, यति गर्नुभयो भने तपाईँको एक स्टेप अझै छोटो हुन्छ, हो कि होइन? एक स्टेप तपाईँको छोटो हुन्छ। 24वटालाई 240 भने सातवटा जति जति सोध्छ त्यतिले मल्टिप्लाई गर्ने, यहाँ भएकोले डिभाइड गर्ने हो। यति भाग यहाँ पनि लेख्नु पर्यो, किनभने यहाँ गरेपछि यहाँ पनि गर्नु पर्यो। होइन? जस्तो तपाईँलाई कहिले के भन्छ नि, आठवटालाई 125 रुपियाँ पर्छ भने छवटालाई कति रुपियाँ पर्छ भनेर कहिले काहीँ यस्तो खालको क्वेसनहरू आइरहेको हुन्छ नि, होइन?
8वटालाई 125 रुपियाँ पर्छ भने 6वटालाई कति रुपियाँ पर्छ भन्ने क्वेसन आइरहेको हुन्छ नि होइन? यस्तो सिम्पल क्वेसन आइरहेको हुन्छ नि। त्यति बेला तपाईँले के गरिदिनु भने नि, त्यति बेला के गरिदिनु भने सिधै ए 6वटाको सोधेको छ भनेपछि तपाईँलाई 6 चाहिएको छ होइन, 6 चाहिएको छ, यो 8लाई हटाउनु छ, 6/8 गर्नु हो, यहाँ पनि 6/8 गर्नु, यो तपाईँको एन्सर होइन। अब यसलाई पोइन्टमा आउँछ केमा आउँछ तपाईँले गर्नु होला। 2 तिया 6, 2 चौका 8, 125 तिया कति हुन्छ? 375लाई 4ले तपाईँले गर्नु होला। यस्तो भनेको क्या मैले यो प्र्याक्टिस गर्दै जानु, तपाईँलाई एक स्टेप भयो भने 2-4 सेकेन्ड भयो भने टाइम सेभ हुन्छ। 6/125 चाहिँ किन नभएको सर भन्नुभएको छ। 6/125, 15वटा आँपको मूल्यहरू 600 भए 560मा कतिवटा आँप किन्न सकिन्छ? अब हेर्नु, यसलाई पनि म अहिलेको स्टेपले गर्छु। यहाँ हेर्नु, 600मा कतिवटा आँप? 600मा 15वटा हो, यो 600 लेखा है, फेरि 7 बुझ्नु होला। 600मा 15वटा भने 560मा कतिवटा भने होइन, भनेपछि तपाईँलाई 560 चाहिएको छ, 600 चाहिएको छैन। 560 चाहिएको 600लाई क्यान्सल गर्नुपर्छ, त्यही भएर यस्तो। यसलाई पनि 560 बाई 600 गर्नु पर्यो। 15 चौको 60, 0 0 0 कट्यो, 4 इन्टु 14 चौको 56, 14 चौको 56 होइन। सर अर्को युनिट सुरु भएको हो र? हो त नि, अघि मैले युनिटरी मेथड सुरु भयो भने होइन। कता हराउनु भएको थियो? खाजा खाना निस्कनु भयो कि? लाइन गयो सर, लाइन गयो, ल लाइन गयो। यहाँ हेर्नुहोस्, यो के भएको तपाईँलाई, अब अघि मैले जे गरेँ त्यही गरेँ। 15वटा आँप आउँछ 600 रुपियाँमा, 600 रुपियाँमा 15वटा आँप आउँछ भने 560मा कतिवटा आउँछ भनेको 560 लेख्ने, 560 चाहियो, 560 लेख्ने माथि, तल 600 हटाउनु छ, 600 लेख्ने, यता जति गऱ्यो त्यति नै गर्ने, यता जे एन्सर आउँछ तपाईँको एन्सर आयो। होइन सर म त एउटा एउटा निकालेर गर्छु नि, ओके, त्यो पनि धेरै टाइम लाग्दैन, एउटा एउटा निकालेर गर्नु। 15वटा आँपको मूल्य 600 भने एउटा आँप, एउटा एक रुपियाँमा कतिवटा आँप आउँछ त्यो निकाल्नु पर्यो, 560मा कतिवटा आउँछ त्यो निकाल्नु, बुझ्नुभयो? त्यसरी पनि गर्न सक्नुहुन्छ, तर त्योभन्दा यो छिटो हुन्छ है, तपाईँले गरेर हेर्नुहोस् न, त्योभन्दा यो छिटो हुन्छ क्या, यो प्रोसेस गरेर थाहा हुन्छ क्या। सुरुमा त के हो के हो सर, होइन सर म पुरानो मान्छेलाई चेन्ज गर्न मन लाग्दैन क्या आफ्नो बानी होइन, अनि गर्न मन लाग्दैन, पछि गर्दै जाँदा सजिलो हुन्छ। ल हेर्नु, यो काटेको बुझ्नु भएन, अब काटेको तपाईँले आफैले काट्नु न, 0 0 काट्ने, 2ले काट्ने, कति कतिले काटिन्छ काट्ने। मैले काटेको हेर्नुभयो भने, मैले काटेकै बेला हेर्नु भने बुझ्नुहुन्छ, पछि यसो आँखा यताउता गरेर होइन अनि हेर्नु भने फेरि बुझिँदैन त्यो काटेको, किनभने मैले काटिरहेको बेला ठ्याक्कै बुझिन्छ, तर एकछिन झ्याल खोलेर बाहिर हेरेर अनि फेरि हेर्नुभयो भने देखिँदैन, त्यो बुझिँदैन। त्यति बेला तपाईँको छुट्यो भने बुझ्दैन। 1/4 भाग रोटीको मूल्य 45 रुपियाँ हो भने 2/3 भाग रोटीलाई कति पर्छ भनेको बुझिएन, देखिएको छैन। 1/4 भाग रोटीलाई 45 रुपियाँ पर्छ भने 2/3 भाग रोटीलाई कति पर्छ? यसलाई पनि अहिलेको टेक्निकबाट पनि मिल्छ, एकको निकालेर पनि मिल्छ। 1/4 भागलाई 45 रुपियाँ, 1/4 भागलाई 45 रुपियाँ। तपाईँलाई चाहिएको कतिको हो? 2/3 को। 2/3 को चाहिएको हो, 1/4लाई हटाउनु पर्ने छ, यो इन्ट्री गर्नु पर्यो। यहाँ पनि के गर्नु पर्यो? 2/3 को चाहिएको हो, 1/4लाई हटाउने। ल यसको एन्सर कति हुन्छ गर्नु?
45 इन्टु 2/3 त यही भयो, माथि के जाने भयो? 4/1। यो निकाल्नु 3 15 तिया 45, 15 दुना 30, 4 तिया 12, 120 हो। अघिको जस्तै गरेँ मैले, सरले के गर्नुभयो? अघिको जस्तै गरेँ, अघि मैले के गरेको थिएँ? फेरि गरिदिउँ म फेरि। सर यक्स मान्दा नि हुन्छ, छिटो हुन्छ, यक्स मानेर पनि गर्नु न, यक्स मानेर गर्दा नि भयो। मैले के गरेँ भने 1/4 भागलाई कति पर्छ? 45। तपाईँलाई सोधे कति छ? 2/3। भनेपछि जति सोधेको छ त्यसलाई यहाँ लेख्नु। 2/3 सोधेको हो, यो 1/4लाई हटाउनु पर्यो, यहाँ 2/3 चाहियो, यहाँ जति लेख्नु भयो यहाँ पनि त्यति नै लेख्नु, एन्सर आयो 2/3। अब सिधै यो 1/4लाई माथि उल्टाउँदा नि भयो, अथवा होइन एक स्टेप अझै लेख्छु भन्नुहुन्छ भने पनि इन्टु 4/1, 3 15, 15 दुना 30, 30 र 4 120। क्वेसन बुझाउनु न सर भन्नुभएको छ। ल यो क्वेसन नबुझिने छ र? क्वेसन नबुझिने छ। 1/4 भाग रोटीलाई 45 रुपियाँ पर्छ भने 2/3 भाग रोटीलाई कति पर्छ? ल यो कुन भाषामा छ र? क्वेसन बुझिएन भन्नुहुन्छ। कण्ठ मैले याद कहाँ गराएको छ र तपाईँलाई? कहाँ के याद गराएको छ? के पनि याद गराएको छैन। के याद गराएको छ मैले? याद गराउनु भएको छ सर भन्नुभएको छ। के याद गराएको छ प्रशंसाजी? तपाईँले के याद गर्नु भनेको छ मैले? के याद गर्नु पर्दैन है। 1/4 भाग रोटीलाई, त्यो पनि अगाडि मैले तीनवटा क्वेसनमा सेम यही प्रोसेस गरिसकेँ। 1/4 भाग रोटीलाई 45 पर्छ भने 2/3लाई कति पर्छ? अब जति जति तपाईँलाई चाहिएको त्यो यहाँ लेख्नु, यहाँ भएकोलाई तल राख्नु, अनि यता जे गर्नुहुन्छ यता त्यही गर्नु। अब यो के गरेको? 2/3 यही हो, यो त म्याथमेटिक्समा यही हो नि त, तलपट्टि डिभाइड यस्तो फ्रेक्सन जाँदा माथि उल्टिन्छ नि त होइन, 4/1 हुँदैन। ठिक छ। ल विचरण, डाइरेक्ट विचरण भन्ने के त? डाइरेक्ट भेरिएसन र इन्डाइरेक्ट भेरिएसन। डाइरेक्ट भेरिएसन विचरण भन्ने के त भन्दा एउटा चिज बढ्दा अर्को के हुन्छ त्यो हेर्ने। अब विचरण दुई प्रकारको, एउटा डाइरेक्ट एउटा इन्डाइरेक्ट। डाइरेक्टमा के हुन्छ? एउटा बढ्दा अर्को पनि बढ्ने अथवा एउटा घट्दा अर्को पनि घट्ने हो। एउटा बढ्दा अर्को पनि बढ्ने, एउटा घट्दा, यस्तो खालको क्वान्टिटी के के होला ल भन्नु त? जस्तो अघि हामीले हेरेको थियौँ नि, अघि के हेरेका थियौँ हेर्नु त, आँप, ल आँपको मात्रा आँपको बढेपछि आँपको मूल्य पनि बढ्यो कि बढेन? आँपको कस्ट होइन, जति धेरै आँप भयो त्यति धेरै मूल्य भयो कि भएन? हो, यो डाइरेक्ट भेरिएसन। जति धेरै मान्छे त्यति धेरै काम हुन्छ कि हुँदैन? मान्छे धेरै भयो भने जति धेरै मान्छे त्यति धेरै काम हुन्छ कि हुँदैन? त्यो पनि डाइरेक्ट भेरिएसन। भनेपछि एउटा बढ्दा अर्को पनि बढ्ने, त्यो भयो भने के हुन्छ? Direct variation. Indirect भने चाहिँ के त? अब उल्टो, एउटा बढ्दा अर्को घट्ने, एउटा बढ्छ भने अर्को घट्ने, यस्तो पनि हुन्छ र सर? हुन्छ। जस्तै हेर्नु त, मान्छेको सङ्ख्या, मान्छे धेरै भयो भने के हुन्छ? तपाईँको खाना थोरै दिनमा सकिन्छ। मान्छे धेरै भयो भने खाना छिटै सकिन्छ नि त। भनेको मान्छे जति धेरै खाना सकिने दिन थोरै।
हैन? जति घण्टा तपाईले धेरै काम गर्नुहुन्छ दैनिक, त्यति तपाईको काम सकिन लाग्ने दिन घट्दै जान्छ। यो पनि इन्डिरेक्ट रिलेसन, यो पनि इन्डिरेक्ट रिलेसन हो कि होइन? जति धेरै मान्छे त्यति कम दिन, अथवा जति धेरै घण्टा तपाईले दैनिक काम गर्नुहुन्छ त्यति तपाईको कम दिनमा काम सकिन्छ, हो कि होइन? दैनिक 8 घण्टा गर्नुको साथै 16 घण्टा काम गर्न थाल्नुभयो भने तपाईको काम छिटो सकिँदैन, भने काम थोरै भएन, काम घटेन, काम गर्न लाग्ने दिन काम घटे होइन, काम गर्न लाग्ने दिन घटे, काम गर्न सकिन लाग्ने दिन घटे। सर अर्को क्लास सुरु भयो, ल ठिक छ, अर्को क्लास। अब यसको डाइरेक्ट इन्डाइरेक्टको हामीले सब्जेक्टिभमा छुट्टै तरिकाले गर्थ्यौँ, दुनियाँदारी गर्थ्यौँ होइन, त्यहाँ यो बढेको घटेको। अब यहाँ चाहिँ हामी केही गर्दैनौँ, हामी यसमा के गर्छौँ, पिएचडी फर्मुला मात्रै गर्छौँ, पिएचडी फर्मुला मात्रै गर्छौँ। के गर्छौँ? पिएचडी फर्मुला है, पिएचडी फर्मुला मात्रै हामी यसमा अप्लाई गर्छौँ, ठिक छ। सर नवराजी सर मान्छे र दिनको भन्नु न, भन्नुहोस् भनेको मान्छे जति बढी भयो त्यति दिन बढी, त्यति दिन कम भने के, मान्छे धेरै भयो भने कम दिनमा काम सकिएन, त्यही भने। यो पी भने के? मान्छेको संख्या, मान्छे भन्नुहोस्, कामदार भन्नुहोस्, काम गर्ने मान्छेको संख्या। कर्ता को छ त्यहाँ? कर्ता त्यो। एच भने के? आवर, कति घन्टा दैनिक, आवर्स पर डे। डी भनेको कति दिन तपाईँले काम गर्नुहुन्छ, डेज। डब्लु भनेको त काम, तपाईँले कति काम गर्नुहुन्छ, वर्क। आवर्स सर आवर्स बढ्यो भने डेज के हुन्छ? आवर्स बढ्यो भने डेज के हुन्छ भन्नुभएको छ। ल डेज घट्दैन, अघि मैले त्यही त भनेको, आवर्स बढ्दा डेज घट्छ। तपाईँले दैनिक धेरै काम गर्न थाल्नुभयो भने थोरै दिनमा काम सकिन्छ। सर म डाइरेक्ट इन्डाइरेक्ट बल्ल क्लियर भयो, मैले त अहिलेसम्म बुझेकै रहेनछु भन्नुभएको छ। ल सम्झनाजी हो। अब यो फर्मुला हामी प्रयोग भोलि गर्छौँ, ल भोलि यसको प्रयोग गर्छौँ। आज हामीले ट्रेलर हेर्यौँ यसको पिएचडी, यो भनेको के के रहेछ जान्यौँ। अब यसमा 1 1 1 भनेको पहिलो केस, 2 2 2 भनेको दोस्रो केस। यति गरौँ आजलाई, ल बाई बाई। प्रश्न सोध्नु भएको थियो एकजना साथीले, गइसक्नु भएछ राजेन्द्र। हस् बाई बाई। पिएचडी फर्मुला हो, फर्मुला नाम मात्रै दिएको क्या पिएचडी भनेर, किनभने यहाँ पिएचडी आएको छ नि त, खासमा डब्लु पनि आएको छ, पिएचडी मात्रै भनिदिएको कि। युनिटरीकै हो, युनिटरी मेथड नै हो, नयाँ च्याप्टर होइन, नयाँ च्याप्टर होइन यो, यही त्यही युनिटरी मेथड नै हो।